राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफूलाई रिहाई गर्नुपर्ने मागसहित रूपन्देही जिल्ला अदालतमा निवेदन पेश गरेका छन्। यो निवेदन पेश गरिसकेपछि विभिन्न कोणबाट यसको व्याख्या विश्लेषण भइरहेको छ। कानुनी क्षेत्रमा नै यो विषयमा मतैक्य हुन सकिरहेको छैन। कानुनी क्षेत्रका जानकारहरूले यो निवेदन दर्ताको प्रक्रियामाथि नै प्रश्न उठाइरहेका छन्। खास गरी यो निवेदन दर्ता कसरी भयो, कुन कानुनको कुन दफामा टेकेर भयो, यो विषयमा यति बेला कानुनी क्षेत्रमा व्यापक प्रश्नहरू खडा भएका छन्। यही विषयमा हामी कुराकानी गर्छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग।
सदर भइसकेपछि अब फेरि चाहिँ के छ भने जिल्ला अदालतमा फेरि धरौटीमा छोडी पाऊँ भन्ने त त्यो विषयवस्तु नै बन्दैन।
हजुर।
त्यो चाहिँ साँच्चीकै भन्यो भने त्यो मुद्दा त्यो चाहिँ निवेदन दर्तै नहुनुपर्ने निवेदन कसरी दर्ता भयो, यो नै एउटा विषय छ, गम्भीर विषय छ। किनभने अलरेडी चाहिँ के छ भने सर्वोच्च अदालतले 68 धरौटीको आदेशलाई उच्च अदालतले बदर गरेकोमा सर्वोच्चले पनि सदर गरिसक्यो। एउटा पार्टी हो, एउटा पार्टी के छ भने अब यो चाहिँ सङ्गठित अपराध समेत जोडिएको मुद्दा हो। सङ्गठित अपराधमा कुनै मिलापत्र हुन सक्दैन, कुरा बुझ्यो?
हजुर।
सङ्गठित अपराध एउटा यस्तो मुद्दा हो जो चाहिँ त्यसमा चाहिँ मिलापत्र हुन सक्दैन, होइन? अब त्यसमा के छ भने अब त्यो पनि मिलापत्रको प्रक्रिया चाहिँ के हुन्छ भने सरकारी वकिलमा मिलापत्र हुन सक्ने मुद्दामा, यो खास गरेर जस्तो ठगीमा हुनसक्छ, तर चेक अनादरमा हुनसक्छ, ब्याङ्किङ पक्षमा, तर सरकारी वकिलले अनुमति दिनुपर्छ, दुवै पक्षले निवेदन दिनुपर्ने हुन्छ।
हजुर।
अब यो चाहिँ के छ भने अदालतमा चाहिँ के छ भने निवेदन दिएको छ र त्यसमा पनि सङ्गठित अपराध जोडिएको मुद्दामा त्यसै गरी हामीले ध्यानमा राख्नुपर्ने कुरा के छ, यसमा कुनै पक्षले चाहे पनि मिलापत्र हुन सक्दैन, जाहेरवालाले चाहे पनि पुलिसले चाहे पनि मिलापत्र हुन सक्दैन। जस्तो बलात्कारमा मिलापत्र हुन सक्छ त सक्दैन नि, त्यस्तै हो यो जघन्य अपराध हो। सङ्गठित जोडिएपछि त्यो जघन्य अपराध हो, होइन?
हजुर। हजुर।
त्यस कारण के छ भने प्रथम दृष्टिमै यो जुन निवेदन दर्ता गरिएको छ त्यो चाहिँ गैर कानुनी छ, यो दर्तै हुन नमिल्ने छ र यसमा चाहिँ के छ भने अदालतले कुनै आदेश जारी गर्न मिल्दैन, पोजिटिभ आदेश। त्यस कारण के छ भने यो व्यर्थको अभ्यास भए के पनि होइन।
यो निवेदनमा नै त्रुटि भयो होइन त, अदालतले जुन दर्ता गर्यो।
हो, एक्ज्याक्टली, हो, एक्ज्याक्टली। त्यो के छ भने त्यो दर्तै हुँदैन, त्यो निवेदनै लाग्दैन। अब सर्वोच्च अदालतले गरेको आदेशमा कहीँ जिल्ला अदालतले फेरि पुनरावेदन हुन्छ, त्यसमा पुनरावेदन लाग्छ, के हो यो? कुन चाहिँ विधिशास्त्रले यो कुरो भयो, होइन? कुरो त्यति हो।
यो दर्ता प्रक्रियामा पनि त प्रश्नहरू उठ्यो नि त अब त, होइन त?
उठिहाल्यो नि, हो। दर्ता प्रक्रियामै प्रश्न उठ्यो, किनभने दर्ता हुनै नहुने निवेदन कसरी दर्ता हो, कसरी त्यो पेशीमा चढ्यो।
हजुर।
हो।
अनि यो अदालतमा
त्यति हो। सर्वोच्च अदालतले जुन निर्णयलाई सर्वोच्च अदालतले सदर गरिसक्यो, फेरि जिल्लाले एकचोटि 68 प्रयोग गरेर धरौटीमा आएको बदर भइसकेपछि फेरि जिल्लाले चाहिँ के छ भने सर्वोच्च अदालत विरुद्धको फेरि चाहिँ के छ भने फेरि निवेदन ग्रहण गरेर त्यसमा आदेश गर्न मिल्छ? यो चाहिँ यो त गम्भीर रूपमा चाहिँ के छ भने यो आपत्तिजनक छ, यो हुँदैन।
सहकारीको रकम अपचलनको विषयमा रासोपा सभापति रवि लामिछाने यति बेला कारागार जीवन बिताइरहेका छन्। उनी कारागार जीवन बिताइरहँदा पार्टीले भने उनको पक्षमा राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। यो हस्ताक्षर अभियानमा देश तथा विदेशबाट समर्थन पनि जुटिरहेको छ। यस्तो अवस्थामा उनले आफ्नो रिहाईको लागि पेश गरेको निवेदनमाथि भने प्रश्नहरू खडा भइरहेका छन्।